काठमाडौं महानगरपालिकाले किर्ते कागजात तयार गरेर खुल्ला मञ्च प्रयोग गर्न दिएको तथ्य सञ्चार माध्यमहरूले फेला पारेका छन्। महानगरपालिका र ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बिकाई वर्ल्डर्स प्राली बीच 2074 साल वैशाख 8मा भएको सहमति पत्रको बेहोरा दुई थरी भएको पाइएको छ। यो खबर सञ्चार माध्यममा आउने बित्तिकै महानगरमा पहिरो जाने पक्का छ। भनिन्छ नि, लहरो तान्दा पहरो जान्छ, त्यस्तै देखिएको छ। महानगर प्रमुख र उपप्रमुख बीचको विवाद पनि पुनः एकपटक सतहमा आएको छ। काठमाडौँ महानगरका पूर्वमेयर केशव स्थापितले समेत मुख खोल्दै खुला मञ्चको खुल्लम खुल्ला बलात्कार भएको प्रतिक्रिया दिएका छन्। अहिले विवादमा रहेको विषयमा नै फेरि एउटा सहमति पत्रमा स्वीकृति नक्सा भन्दा बाहिर गएर संरचना निर्माण गर्न पाइने भनिएको छ भने अर्कोमा त्यसरी संरचना बनाउन नपाइने उल्लेख छ। सहमति पत्रको नवौं बुँदामा भनिएको छ, काठमाडौँ महानगरपालिकाले मिति 2073 वैशाख 13मा स्वीकृति गरेको नक्सा भन्दा विपरीतका संरचना निर्माण गर्न पाइनेछ। महानगरपालिकासँग भएको अर्को सहमति पत्रमा छलाई केरमेट गरेर छैन भन्ने थपिएको छ। हातले केरेर छैन लेखिएको ठाउँमा हस्ताक्षर पनि छैन। जलेश्वर स्वच्छन्द बिकाई वर्ल्डर्ससँग भएको सहमति पत्रको फोटोकपीमा भने केरमेट गरिएको छैन। पत्रमा बकाइदा नक्साभन्दा विपरीतका संरचना निर्माण गर्न पाइने उल्लेख भएको पाइएको छ, जसको तस्बिर अनलाइनले सर्वप्रथम सार्वजनिक गरेका छन्। सरसर्ती हेर्दा महानगरपालिकासँग भएको कागजमा किर्ते गरेको देखिन्छ। सहमति पत्र यो किर्ते जनप्रतिनिधि आउनुभन्दा पहिला नै कर्मचारीहरूले गरेको देखिन्छ। महानगरपालिकाको तर्फबाट किर्ते कागजपत्रमा प्रशासन विभागका विभागीय प्रमुख ज्ञानेन्द्र कार्कीले हस्ताक्षर गरेका छन्। ठेकेदारको तर्फबाट बिल्डर्सका कार्यकारी अध्यक्ष मनोज भेटवालको हस्ताक्षर छ। राजस्व महाशाखा प्रमुख महेश काफ्ले र निजी साझेदारी इकाइ प्रमुख सुमन अधिकारी साक्षी पनि बसेका छन्। बिल्डर्सकी लेखा प्रमुख गीता भट्ट पनि साक्षी बसेकी छिन्। यसैलाई आधार बनाएर भेटवालले खुला मञ्चमा सटर निर्माण गरेर वार्षिक 1,42,50,000 भाडा उठाउँदै आएका छन्।
भ्रष्ट ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट मेयर होसियार, होसियार, होसियार। भ्रष्ट ओली होसियार, होसियार, होसियार। अन्ध मेयर आँखा खोल, आँखा खोल, आँखा खोल। सार्वजनिक जमिन।
उनले सार्वजनिक स्थानमा बनाएको प्रति सटर 11 लाख सलामी लिएर बिक्री गरेको त्यहाँका व्यापारीहरूले बताएका छन्। सटर बनाउनु अघि नै भेटवालले 5 करोड अग्रिम भुक्तानी समेत लिएको खुलेको छ। भेटवालको बारेमा हामीले यसअघिको रिपोर्टमा जानकारी गराइसकेका छौँ, उनी कस्ता चरित्रका व्यक्ति हुन् भनेर। तपाईँले यो रिपोर्ट हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला, खुल्ला मञ्च बिक्रीमा शीर्षक राखिएको छ। फेरि लागौँ विषयवस्तुतर्फ नै। काठमाडौँ महानगरपालिकाले किर्ते गरेको यो नै पहिलो पटक भने होइन। विश्व सम्पदा सूचीमा रहेको बसन्तपुर दरबार क्षेत्रमा पनि ठिक यसै गरी किर्ते कागज बनाएर 4.5 तले संरचना बनाउन अनुमति दिएको समेत कागजात अनलाइन खबरले सार्वजनिक गरेको छ। बसन्तपुर क्षेत्रको महर्जन बिजनेस एसोसिएट प्रालीलाई महानगरले यसै गरी 4.5 तले भवनको अनुमति दिएको थियो। महानगरपालिकामा भएको कागजमा भने 4 तले भवनको मात्रै स्वीकृति दिएको उल्लेख थियो। यसबाट के पुष्टि हुन्छ भने महानगरपालिकाका कर्मचारीहरूले नै यस प्रकारका फर्जी कागजात बनाउने कार्यमा संलग्न हुने गरेका छन्। खुल्ला मञ्च सटर प्रकरणमा आएको स्वीकृति पत्रमा ज्ञानेन्द्र कार्कीको हस्ताक्षर रहेको छ। ज्ञानेन्द्र कार्की कस्तो छवि भएका व्यक्ति हुन् भन्ने कुरा पनि बिस्तारै खुल्दै जानेछ। तपाईँलाई यो रिपोर्ट ठिक लागेको खण्डमा च्यानललाई सब्सक्राइब, लाइक वा सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो नयाँ रिपोर्ट सर्वप्रथम हेर्नका लागि बेल आइकन अर्थात् घण्टामा समेत क्लिक गर्न नभुल्नुहोला।